नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। हामी निरन्तर रूपमा श्री पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ र यतिखेर पुरुषोत्तम मास सबैभन्दा उत्तम मास, 12 महिनाहरूमा अत्यन्त प्रिय भगवानको मास चलिरहेको छ र यी कथा प्रसङ्गहरू श्रवण गरेर आफ्नो जीवनलाई हामी धन्य बनाइरहेका छौँ। हामी श्रृङ्खलावत तरिकाले यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट यी कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हामीले 17 अध्यायसम्मका कथा प्रसङ्गहरू हिजोसम्ममा श्रवण गरेका थियौँ। यो 17 अध्यायका कथा प्रसङ्गमा राजा दृढधन्वाको पूर्व चरित्रका कथा प्रसङ्गहरू हामी श्रवण गरिरहेका छौँ विगत 2-3 दिनदेखि। र पूर्वजन्ममा यी सुदेव नाम गरेका ब्राह्मण थिए र यिनको एउटा भगवानको कृपाद्वारा पुत्र प्राप्त भएको थियो र यी पुत्र चाहिँ 12 वर्षमा मर्छन् अथवा यिनको मृत्यु हुन्छ भनेर देवल ऋषिले भविष्यवाणी गरेका थिए। नभन्दै 12 वर्षको उमेर पुगिसकेपछि पानीमा डुबेर यिनको मृत्यु भएको थियो। अनि यी सुदेव ब्राह्मणले विचार गर्न लागे। जब पुत्रको मृत्यु भयो, पहिले त शोकमा डुबे। यसरी शोकमा डुबिसकेपछि फेरि विचार गर्न लागे कि म बाहेक अर्को त्यस्तो स्वाट कोही पनि हुने छैन जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर अर्थात् नमानेर छोरामा दुराशा यानि कि नपुग्ने आशा गर्दो भए कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन अथवा प्राप्त गर्न सक्दछ र भनेर यस्ता तरिकाले वैराग्यले भरिएको वचन बोलेका थिए। र यी वैराग्यपूर्ण वचन सँगसँगै 17औं अध्याय पूर्ण भएको थियो। आज हजुरहरू समक्ष यी 18औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हजुरहरू समक्ष म ताराप्रसाद कुइङ्केल पुनः स्वागत छ हजुरहरूलाई। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र समस्त भक्तहरू समक्ष पुर्याउनको लागि यो भिडियोलाई सेयर पनि गरिदिनुहोला। साथसाथमा मन परेमा लाइक पनि गर्न नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव माया प्रेरणा हौसला स्वरूप सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दाखेरि धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब हामी यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू कथा प्रसङ्गतिर प्रवेश गरौँ। सोभन्दा अगाडि उनै पुरुषोत्तम भगवानको मङ्गलाचरण गर्दै गर्दै हामी कथामा प्रवेश गर्नेछौँ। ओम श्री पुरुषोत्तमाय नमः।
श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरीचरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः।
बोलिए श्री आनंद कंद भगवान को जय हो, पुरुषोत्तम भगवान को जय हो, जय जय श्री राधे श्याम। यो 18औं अध्यायमा आएर अगाडि नारदजी भन्न लाग्नुहुन्छ कि दृढधन्वमपि हम तम किमुवाच ततः परम वाल्मीकिर् भगवान साक्षात् तद्वदस्व तपोनिधे। हे तपोनिधि, तपस्याका खानी नारायण, त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के भन्नुभयो त्यो कुरो बताउनुहोस् न। यस्ता तरिकाले सोध्न लागिसकेपछि अगाडि नारायणले भन्न लाग्नुहुन्छ, ती राजर्षि दृढधन्वाले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदै फेरि ती मुनिश्रेष्ठ वाल्मीकि मुनिलाई नम्रतापूर्वक सोध्न लागे। ब्रह्मंस्तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा च तृप्तोऽस्मि भूयो वद तत परम। हे ब्राह्मण देवता, तपाईका नयाँ नयाँ अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर पनि म तृप्त भएको छैन, अर्थात् अघाएको छैन। तसर्थ फेरि पनि त्यसपछिको वृत्तान्त बताउनुहोस्। तब वाल्मीकि ऋषि भन्न लाग्नुहुन्छ कि हे राजन, यस्ता प्रकारले ती ब्राह्मणले आलाप विलाप गरिरहेकै समयमा गड्याङ गुडुङले दशै दिशा गर्जाउँदै बेग बखतको मेघ आयो, अर्थात् त्यहाँ चारैतिर कालो निलो मेघले ढाक्यो। मानव पर्वतहरूमा अत्यन्त श्रेष्ठ जो पर्वत छन् ती पर्वतलाई पनि हल्लाउँछ कि जस्तो गरेर बेगिलो वायु भयो, अर्थात् भयङ्कर आँधी आयो। मिलिक मिलिक चम्किने ठुला ठुला बिजुलीका आवाजले दिशाहरूलाई ढाक्दै एक महिनाभरि नै पानी वर्षा वर्षे भयो, यानि लगातार परिरह्यो। पृथ्वी जलमय भयो। किन्तु पुत्रको शोकरूपी आगाका तापले सन्तापिएको त्यो ब्राह्मणले त्यत्रो बादलको ढकाई, मेघको गर्जाई, बिजुलीको चम्काई, चट्याङको चट्काई, पानीको दर्काई, झरीको रुजाई, बतासको बहाई, आदिको झोकाई, जाडोको कम्पाई, भोक प्यासको सताई, निन्द्राको लगवाई, यसै गरी दिन रातको बिताई केही पनि थाहा पाएनन्। केवल पुत्र पुत्र भन्दै नखाए नपिए। यस प्रकारले विलाप गर्दा गर्दै ती सुदेवको त्यतिखेर जो महिना बित्यो त्यो महिना संयोगले श्रीकृष्ण प्रभुको प्यारो पुरुषोत्तम महिना पर्दो भयो। यस्ता प्रकारले पत्तै नपाइकन नै ती सुदेवको त्यो पुरुषोत्तम महिनाको सेवा यानि कि व्रतादि भएको थियो। तेनात्यन्त प्रसन्न सन् प्रादुरासीद हरि स्वयं नवीन जलदश्यामो वनमाला विभूषिता। त्यस्ता प्रकारले अन्जानमै भएको पनि त्यस पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुँदै नयाँ मेघको समान श्याम वर्ण भएका ती वनमाला पहिरेका हरि भगवान त्यहाँ स्वयं एकाएक प्रकट हुनुभयो। त्यसरी जगतका नाथ हरि भगवान प्रकट भएपछि बाक्लो बादलहरू बिलाए। त्यसपछि ती ब्राह्मणले पुरुषोत्तम श्रीकृष्णलाई अगाडि नै उभिएको देखे। तब काखमा लिएको छोराको मृत शरीरलाई हत्तपत्त भुइँमा राखेर पत्नीका साथै ती ब्राह्मणले बडो हर्षपूर्वक हरि भगवानलाई दण्डवत नमस्कार गरे। दुवै हात जोडेर श्री हरि भगवानको अगाडि खडा भएका श्रीकृष्ण भगवान नै मेरो शरण रक्षक हुनुहोस् भन्ने यस्तो चिताउन लागे। भगवान पनि पुरुषोत्तम मासको सेवाले प्रसन्न हुनुभएको छँदो धेरै अमृत आनन्द वर्षाउने मिठो बोली बोल्न लाग्नुभयो। भो भो सुदेव धन्योसि भाग्यवान साम्प्रतं भवान तद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। हे सुदेव, तिमी धन्य छौ, तिमी अत्यन्त भाग्यमानी छौ। तिम्रो भाग्यको वर्णन गर्न यतिखेर तिनै भुवनमा को समर्थ होला र? अर्थात् कोही पनि छैन। हे बाबु, हे तपोधन, तपस्याका धनी सुदेव, जो तिम्रो पछि हुनेवाला छ त्यो म भन्दछु, लौ सुन। हे ब्राह्मण, तिम्रो यो छोरो 12,000 वर्ष आयु भएको हुनेछ। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुख मिल्नेछ, मिल्नेछ, यसमा कुनै सन्देह छैन। हे ब्राह्मण श्रेष्ठ, प्रसन्न भएको मैले तिमीलाई यो छोरो दिएको छु। हे द्विजोत्तम, मेरो प्रसाद यानि कि मेरो कृपाले प्राप्त भएको तिम्रो पुत्र सुख देखेर देवता, गन्धर्व, मनुष्यहरू ती सारा पनि लालायित हुनेछन्। यस विषयमा म तिमीलाई उहिले रघु राजालाई मार्कण्डेय मुनिले बताउनु भएको एउटा पुरानो इतिहास वृत्तान्त बताउँदछु। पुरा मुनीश्वर कश्चित् धनुर्नामा महामना पश्यन् पुत्रादिभिर्दग्धान् लोकान् दीन मना अभूतः। उहिले कुनै समयमा कोही उदार दिल भएका धनुष नाम गरेका मुनीश्वर मनुष्यहरूलाई आफ्ना छोराछोरी रूप मानसिक चिन्ताले डढेका पिरोलिएका देखेर खिन्न मन भएका भए। अनि उनले मर्दै नमर्ने अमर छोरो पाउने इच्छाले कठोर तपस्या गरे। त्यस्ता प्रकारले 1000 वर्ष बितेपछि देवताहरूले ती धनुष मुनिलाई भने, हे धनुष, तिम्रा कठोर तपस्याले हामी सबै प्रसन्न छौँ। यसकारण तिम्रो मनमा जो इच्छा छ, अर्थात् तिम्रो मनले चाहेको कल्याणकारी वर तिमी माग। नारायणले भन्नुभयो, अमृत समान यस्तो देवताहरूको वचन सुनेर सन्तुष्ट भएका ती तपस्वी धनुषले अत्यन्त बुद्धिमान कहिले नमर्ने अमर छोरो पाऊँ भनेर भने। तब सबै देवताहरूले पृथ्वी तलमा यस्तो हुँदै भएको छैन भनी ती धनुष मुनिलाई भन्दा भए। फेरि धनुष मुनिले देवताहरूलाई त्यसो भए आयुको मर्यादा अवधि बाँधिएको छोरो होस् भनेर यस्ता तरिकाले भन्न लागे। सुरा प्रोचिर्निमित्त किम वद स्वप्य वदन् मुनि असौ महान गिरिर्यावत तावदार्युर्विधीयतामः। त्यो देवताहरूले कस्तो मर्यादा भन भनेर भन्न लागे। तब ती मुनिले यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्मको त्यसको आयु गरिदिनुहोस् यस्तो भने, लौ यस्तै नै होस् भनेर ती इन्द्रसहितका देवताहरू स्वर्ग गए। धनुष शर्माले थोरै समयमा नै अर्थात् केही दिनपछि नै त्यस्तै छोरो प्राप्त गरे। तब ती मुनिको त्यो छोरो आकाशमा चन्द्रमा झैँ दिनदिनै बढ्दो भयो। 16औं वर्षमा पुगेपछि ती मुनीश्वर धनुषले छोरालाई भन्न लागे, हे बाबु, सबै मुनिहरूलाई कहिले पनि अपमान गर्नु हुँदैन। त्यस्तो प्रकारले सिकाएको पनि त्यस छोराले मुनिहरूलाई अनादर गर्यो, अर्थात् दिक्क लगायो। अवधि बाँधिएको आवधिक आयुको बल घमण्डले उन्मत्त भएको उसले ब्राह्मणहरूलाई दिक्क पार्थ्यो, यानि अनादर गर्थ्यो, टेर पुच्छर लगाउँदैन थियो। यस्तैमा कुनै दिन अत्यन्त रिसा महिष नाम भएका मुनिले शुभ कल्याणकारी फलवस्तु दिने शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्दा भए। त्यसै बेला पूजा गरिरहेकै बेलामा त्यो केटो त्यहाँ आएर त्यो शालिग्राम शिलालाई झट्टपट्ट हत्त नपत्त लिएर यानि उठाएर आफ्नो चञ्चलताले अर्थात् चकचके बानीले गर्दा हाँस्दै प्रशस्त धेरै पानी भएको इनारमा फालिदियो, अर्थात् हालिदियो। तब क्रोधले चुर भएका मानव अर्को कालरुद्र जस्ता महिष मुनिले त्यो धनुष मुनिको छोरालाई यो आजै अहिले नै मरिजाओस् भनेर सराप्न लाग्यो। परन्तु त्यस पुत्रलाई नमरेको देखेर नमर्नाको कारण के हो भनी मनमा ध्यान विचार गरे। धनुषको यो छोरालाई देवताहरूले निमित्त आयु अर्थात् आवधिक आयुवाला गराएको रहेछ। यसकारण तत्कालै चिन्तामा परेका अर्थात् पिरिएका महिष मुनिले लामो सास फेरे। त्यसै सासबाट करोडौँ राँगाहरू पैदा भए र ती राँगाहरूले त्यो पहाडलाई तुरुन्तै टुक्रा टुक्रा गरिदिए। त त्यति नै खेर धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरो मर्दो भयो। तब धनुष शर्माले अत्यन्त दुःखले लगातार विलाप गरे। त्यसरी धेरै प्रकारले विलाप गरेर मरेको छोराको शरीर लासलाई लिएर छोराको दुःख पीरले असाध्यै छटपटाहट भएर चिताको आगोमा पसे, यानि कि हाम फाले। यसकारण त्यस्ता प्रकारले जो जो जन हटले पुत्र प्राप्त गर्दछन् ती कहिले पनि कहीँ पनि सुख पाउँदैनन्। तथापि हे तपोधन, तप नै धन भएका सुदेव, गरुडले जो यो छोरो तिमीलाई दिएका छन् त्यस छोराले तिमी संसारमा प्रशंसनीय पुत्रवाला हुनेछौ। हे अनघ निष्पाप सुदेव, पुरुषोत्तम महिनाको महात्म्य महिमाले प्रसन्न भएको मैले तिम्रो छोरालाई धेरै वर्ष बाँचिरहने चिरस्थायी गराइदिएको छु। यो छोरो तिमीलाई सधैँ सुख दिनेवाला होस्। पुत्रका साथ सधैँभरि गृहस्थ आश्रमको धेरै धेरै सुख भोगेर त्यसपछि तिमी ब्रह्माको लोकमा गएर त्यहाँ ठुलो सुख दिव्य 1000 वर्षसम्म अर्थात् देवताहरूको वर्षले 1000 वर्ष पर्यन्त भोगेर पृथ्वी तलमा जानेछौ, अर्थात् जन्मनेछौ। हे द्विजोत्तम सुदेव, तब तिमी त्यहाँ चक्रवर्ती राजा हुनेछौ। दृढधन्वेति विख्यात समृद्ध बलवाहन संवत्सराणाम अयुतम राज्यम भोक्ष्यसि पार्थिवम। दृढधन्वा भन्ने विख्यात तथा बढे चढेको सेना सवारीले युक्त भएर 10,000 वर्षसम्म पृथ्वीको राज्य सुख भोग्नेछौ। इन्द्रको पदभन्दा पनि बढे चढेका अनि रोकटोक नभएको सेना र ऐश्वर्यले युक्त भएको त्यो राज्य हुनेछ। त्यतिखेर यी गौतमी तिम्री अर्धाङ्गिनी पटरानी हुनेछ, नित्य पति सेवामा लागिरहनेछ र गुणसुन्दरी नामले पुकारिनेछ। राजनीतिमा निपुण चारवटा छोरा तिम्रा हुनेछन् अनि अत्यन्त राम्रो चेहरा भएकी सुशीला नाम गरेकी अति भाग्यमानी एउटी छोरी पनि हुनेछिन्। हे भाग्यमानी सुदेव, सुर देवता असुर दानवहरूले पनि पाउन नसकिने सांसारिक सुखभोगहरूलाई भोगेर यस पृथ्वी तलमा मैले सारा सुखभोग भोगेँ, अब भोग्न केही बाँकी छैन भन्ने यस्तो अज्ञानले मोहित भएर अर्थात् ढाकिएर त्यो पार पाइन सक्नुको सांसारिक विषय वासनाले मन तानिएका तिमीले यदा विस्मरसे विष्णुं संसारार्णवतारकम् अयं ते तनयो विप्र सुको भूत्वा तदा वने। तब सांसारिक विषय वासना रूपी समुद्रबाट पारी पुर्याउने यानि त्यस्तो समुद्र तार्ने विष्णु भगवानलाई बुसुक्क बिर्सनेछु। तब हे विप्र सुदेव, तिम्रो यो छोरो वनमा सुगा भएर बरको रुखमा रहेर वैराग्य उत्पन्न गर्ने श्लोक घरिघरि पढ्दै तिमीलाई विषय वासनामा नडुब्ने यस्तो खालको ज्ञान दिनेछ। अनि सुगाले भनेको कुरो सुनेर खिन्न हुँदै घर आउनेछौ र यसपछि सांसारिक विषय वासनाबाट प्राप्त हुने सारा सुखलाई त्यागेर चिन्तारूपी समुद्रमा डुबेका तिमी भाटौँ हे भूसुर पृथ्वीका देवता ब्राह्मण, वाल्मीकि ऋषि आएर तिमीलाई बोध ज्ञान गराउनुहुनेछ। ती वाल्मीकिका कुरा वृत्तान्तहरूले सन्देह रहित ढुक्क भएका तिमी आफ्नो शरीर त्यागेर हरि भगवानको चरणारविन्दमा अर्थात् त्यस भगवानको धाममा पत्नीसहित जानेछौ, जुन ठाउँमा पुगेपछि फेरि फर्कनु पर्दैन भनेर भनिएको छ। यस्ता प्रकारले विष्णु भगवानले भन्दा भन्दै त्यो ब्राह्मण पुत्र एकाएक जुरुक्क उड्दो भयो। दम्पती तौ सुतं दृष्ट्वा महानन्दो बभूवतु सुरा सर्वेपि सन्तुष्टा बभ्रिसो कुसुमाकरा। तब ती दुवै दम्पति पति पत्नी छोरोलाई उठेको देखेर असाध्यै आनन्दित अर्थात् प्रसन्न हुँदा भए। सारा देवताहरू पनि सन्तुष्ट भएर रासका रास फुल आदि वर्षाए। शुकदेवले पनि श्रीहरि भगवानलाई र आफ्ना ती बाबु आमालाई चरण कमलमा ढोगे। ती ब्राह्मण सुदेवलाई छोरो सहित देखेर गरुड पनि अत्यन्त प्रसन्न भए अर्थात् असाध्यै खुसी भए, रमाए। तब त्यतिखेर सुदेव ब्राह्मण पनि आश्चर्यचकित भएर श्रीहरि भगवानलाई साष्टाङ्ग दण्डवत गर्न लागे। अनि आफ्ना दुवै हात जोडेका ती विप्र सुदेवले चर अचरकै सृष्टिका कारण भएका र तिनलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदयमा रहेको संशय मेटाउनका लागि हर्षले गदगद भएका बाणीले अर्थात् अत्यन्त रमाउँदै रमाउँदै बिन्ती गर्न लागे के चत्वार्यब्दसहस्रमेव मनीषं तप्तो तपं दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशं। हे वत्साद्य विलोकितं तव सुतौ नैवास्ति नैवास्ति हि तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतो थाने च हेतुं वद। तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतो थाने च हेतुं वद। हे हरि, मैले अघि 4000 वर्षसम्म नै रात दिन लगातार अघोर कठिन गरी नसक्नुको तपस्या गरेँ। त्यतिखेर तपाईँले त्यहाँ आएर हे वत्स, हे बाबु, आज मैले तिम्रो भाग्यलाई निहालेर राम्रोसित हेरेँ, तिमीलाई छोरो छँदै छैन, एकदम छँदै छैन भने जुन कर्कश वचन मलाई भन्नुभएको थियो त्यो वचनलाई उल्लङ्घन गरेर अर्थात् परपन्साएर यतिखेर मेरो मरेको छोरो उठाउनमा अर्थात् बौराउनमा यानि बचाउनमा कारण के हो त्यो पनि बताइदिनुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्न लाग्दछन्। यसरी यी सुदेवले प्रश्न गर्न लागिसकेपछि यो प्रश्नको साथसाथमा 18औं अध्याय पूर्ण हुन्छ। यहाँदेखि अगाडि 19औं अध्यायका कथा प्रसङ्गहरू लिएर पुनः भोलि उपस्थित हुने नै छौँ। आउनुहोस् हामी उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा मन्त्र पुष्पाञ्जलि अर्पण गर्दै गर्दै आजको कथालाई विश्राम गरौँ। ओम श्री पुरुषोत्तमाय नमः।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः।
मन्त्रपुष्पाञ्जलि समर्पयामः। ओम बोलिए श्री पुरुषोत्तम भगवानको। हामीले मन्त्रपुष्पाञ्जलि अर्पण गरिसकेका छौँ भगवानका चरणारविन्दमा र भोलि पुनः 19 अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचाको साथमा आज यी 18औं अध्यायका कथा प्रसङ्ग सँगसँगै म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। अस्तो जय श्री राधे श्याम।